प्रधानमन्त्री ओली र थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्रा बीच भयो भेटवार्ता। नेपाल र थाइल्याण्ड बीच भए विभिन्न 8वटा सम्झौतामा हस्ताक्षर। नेपालमा थप लगानी गर्न रुस तयार रहेको रुसी राजदूत नोभिकोभको दाबी। ऊर्जा मन्त्रीसँग भयो गम्भीर छलफल। नेपाली सेनाको विमान औषधि तथा राहत सामग्री लिएर गयो म्यानमारमा। सरकारले ठूलो संख्यामा नेपाली सेनालाई पनि म्यानमार पठायो। रेबिका खत्री र उनका दाजु दिनेश खत्रीलाई झुक्किएर गोली लागेको प्रहरीको भनाई, उनीहरूको अवस्था यस्तो। फोहोर तथा तोडफोड नगरेको भन्दै बालेनले दिए आन्दोलनकारी शिक्षकलाई धन्यवाद। आफूले जरिमाना नभई चेतना खोजेको गरे दाबी। र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणालाई थप 6 दिन हिरासतमा राख्न आदेश जारी। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले थाइल्याण्डबाट दिइन् यस्तो भाषण। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमणका क्रममा दुई देशबीच सरकारी तथा निजी तहमा गरी 8वटा सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री ओली र थाइल्याण्डकी प्रधानमन्त्री पेथोङथान सिनावात्राबीच द्विपक्षीय प्रतिनिधि मण्डल स्तरको बैठकका क्रममा यी सम्झौता भएका परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले जानकारी दिएकी छन्। सरकारी स्तरबाट भएका दुईवटा सम्झौतामा परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले हस्ताक्षर गरेकी छन्। सरकारी स्तरबाट पर्यटन सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्र र दुई देशबीचको सांस्कृतिक सम्झौतामा हस्ताक्षर भएको हो। काठमाडौँ विश्वविद्यालय र थाइल्याण्डको सियाम विश्वविद्यालयबीच प्राज्ञिक सहकार्य बढाउने तथा उच्च शिक्षामा नवप्रवर्तनलाई प्रवर्धन गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल नेत्र ज्योति सङ्घ र थाइल्याण्डको माहेडोल विश्वविद्यालय अन्तर्गतको रामाथी बोडी अस्पतालबीच पनि सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र थाइल्याण्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्यको तथा व्यापार अभिवृद्धिका विषयमा समझदारी भएको छ। नेपाल उद्योग परिसङ्घ CNI र थाई उद्योग महासङ्घ FTI बीच दुई देशबीच लगानीका अवसर सिर्जना गर्दै नेपाल र थाइल्याण्ड बीचको आर्थिक तथा व्यावसायिक सम्बन्ध थप सुदृढ गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल चेम्बर अफ कमर्स र टुरिज्म काउन्सिल अफ थाइल्याण्ड बीच व्यापार, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा सहकार्यको समझदारी भएको छ। नेपालको जनता एग्रो एन्ड फरेस्ट्री र थाइल्याण्डको कोसेस्ट्राट विश्वविद्यालयबीच जैविक प्रविधि मार्फत नेपालमा खाद्यान्नको उत्पादन वृद्धि गर्ने विषयमा सहकार्य सम्बन्धी सम्झौता भएको छ। नेपाल र थाइल्याण्डबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 65 वर्षमा औपचारिक भ्रमण गर्ने ओली नेपालका पहिलो प्रधानमन्त्री बनेका छन्। थाई समकक्षीसँग भएको दुई पक्षीय बैठकपछि भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणले दुई देशबीचको कूटनीतिक सम्बन्ध र नागरिक नागरिकबीचको सम्बन्धलाई अझ विस्तार गरेको बताएका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सम्मेलनमा भाग लिन थाइल्याण्ड पुगेका प्रधानमन्त्री ओलीले आउँदो शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि गएको असोज 7 गते संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा अमेरिकाको न्युयोर्कमा दुई देशका प्रधानमन्त्रीबीच औपचारिक भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीको यो कार्यकालमा भारतबाट भ्रमणको निम्तो आएको छैन। प्रधानमन्त्री ओलीले भने न्युयोर्कमै मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्रालयमा आज भएको भेटमा द्विपक्षीय आपसी हित र सहकार्यका विविध विषयमा छलफल भएको थियो। भेटमा मन्त्री खड्काले रसियन सरकारले नेपालको जनशक्ति विकासमा पुर्याएको योगदान र सहयोगप्रति धन्यवाद दिएका थिए। मन्त्री खड्काले विगतमा पनौती जलविद्युत आयोजना सोभियत सरकारको वित्तीय सहायतामा निर्माण भएको स्मरण गरे। उनले नेपाल सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको जनाउँदै उक्त लक्ष्यलाई पूरा गर्न रसियाली सरकारको साथ र सहयोग आवश्यक भएको बताएका छन्। मन्त्री खड्काले नेपालको प्रसारण लाइन, ऊर्जा भण्डारण, स्मार्ट ग्रिड, हरित ऊर्जा लगायतका क्षेत्रमा लगानीको वातावरण मिलाउन राजदूत मार्फत रसियाली कम्पनीलाई आग्रह गरे। भेटमा नेपालका लागि रसियाली राजदूत नोभिकोभले नेपालको ऊर्जा र जलविद्युत क्षेत्रमा लगानी गर्न रसियनहरू इच्छुक रहेको बताएका छन्। राजदूत नोभिकोभले रसियामा आगामी जुन महिनामा हुने Saint Petersburg International Economy Forum, मे महिनामा हुने नेभस्की इन्टरनेसनल इकोलोजिकल कङ्ग्रेस र अक्टोबर महिनामा हुने रसियन इनर्जी विकमा भाग लिन मन्त्री खड्कालाई आमन्त्रण गरेका थिए। सरकारले म्यानमारमा मेडिकल सहायता सहितको 22 सदस्यीय टोली पठाएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत बुधबार टोली त्यसतर्फ पठाइएको छ। टोलीमा भूकम्प प्रभावितका लागि औषधि उपकरण सहित सहज अर्थोपेडिक मेडिसिन चिकित्सक, नर्स तथा प्यारामेडिकहरू रहेका छन्। उक्त टोलीले करिब एक साता म्यानमारमा रहेर भूकम्पमा परेर घाइते भएकाहरूको स्वास्थ्य उपचारमा खटिने नेपाली सेनाले जनाएको छ। विभिन्न अन्तर्राष्ट्रिय समाचारका अनुसार म्यानमारमा भूकम्पका कारण अहिलेसम्म करिब 2800 भन्दा बढीको मृत्यु भएको बताइएको छ भने 3900 भन्दा बढी घाइते भएका छन्। 4 दिन बितिसक्दा पनि उद्धार टोलीहरू राहत सामग्री वितरण गर्न सङ्घर्ष गरिरहेका छन्। सञ्चार सेवा अवरुद्ध भएका कारण धेरै प्रभावित क्षेत्रहरूमा अझै सम्पर्क स्थापित हुन सकेको छैन। यही चैत 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा घर फर्कँदै गरेका रेबिका खत्री र उनका दाजु दिनेश खत्रीमाथि झुक्किएर गोली लागेको प्रहरीले स्वीकारेको छ। प्रदर्शन भएको 6 दिनपछि बुधबार पत्रकार सम्मेलन गर्दै प्रहरीले स्पष्ट पारेको हो। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले भने, भाटभटेनी सुपर स्टोरमा भएको लुटपाट नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा त्यसको असर रेबिका र उनका दाजुमाथि परेको हो। उनीहरूलाई झुक्किएर गोली लागेको हुनुपर्छ। प्रहरीको गोली लागेर घाइते भएका रेबिका खत्री सहितका अन्य केहीको उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आन्दोलनरत शिक्षकलाई धन्यवाद दिएका छन्। बालेनले आन्दोलनका क्रममा शिक्षकहरूले फोहोर नगरेको र केही नभत्काएको भन्दै धन्यवाद दिएका हुन्। उनले आफूहरूले जरिमाना नखोजेको, चेतना खोजेको भन्दै यो शिक्षा विद्यार्थीहरूलाई दिन आग्रह गरेका छन्। प्रिय शिक्षकहरू, तपाईहरूले आफ्नो आन्दोलन फोहोर नगरी केही नभत्काई गरिदिनुभयो, धन्यवाद। हामीले जरिवाना खोजेको होइनौँ, चेतना खोजेको हो। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा तपाईँले आफ्नो विद्यार्थीहरूलाई पनि दिनुहोला। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ। तपाईँहरू त झन शिक्षक हुनुहुन्छ, तपाईँहरूको त झन ठुलो जिम्मेवारी र भूमिका छ यसमा। कृपया आफ्नो कुरा राख्नलाई चेतनशील भएर विद्यार्थीहरूको पढाइ नबिगारी कार्यक्रम गरिदिनुहोला। तपाईँहरू त झन शिक्षक हुनुहुन्छ, तपाईँहरूको त झन ठुलो जिम्मेवारी र भूमिका छ यसमा। कृपया आफ्नो कुरा राख्नलाई चेतनशील भएर विद्यार्थीहरूको पढाइ नबिगारी कार्यक्रम गरिदिनुहोला। गाउँ गाउँमा सिंहदरबार भन्ने त नारा मात्र भयो। आशा छ एक दिन आफ्नो अधिकारको लागि काठमाडौँ धाइरहनु नपरोस्। थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज थाई नेपाल मैत्री सङ्घका अध्यक्षले शिष्टाचार भेट गरेका छन्। सगरमाथा आरोहण गर्ने पहिलो थाई नागरिक समेत रहेका सङ्घका अध्यक्ष भिटिनदान रोजानपानिचले प्रधानमन्त्री ओलीलाई होटल साङ्ग्रिलामा भेट गरेका हुन्। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर जबरालाई थप 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मिश्र र राणा सहित 41 जनालाई आपराधिक उपद्रव र साङ्गठनिक अपराधको मुद्दामा थप 6 दिन थुनामा राख्न अनुमति दिएको छ। न्यायाधीश तारादेवी महर्जनको इजलासले उनीहरूलाई बुधबार थप 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। गत चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा भएको आन्दोलन भड्काएको, तोडफोड तथा आगजनी गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। उक्त घटनाका मुख्य योजनाकार दुर्गा प्रसाई भने फरार रहेका छन्।
गत शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको शव पोस्टमार्टमपछि परिवारले बुझेका छन्। बुधबार त्रिवी शिक्षण अस्पतालमा रजकको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गरिएको हो। पोस्टमार्टमका क्रममा रजकको जलेर मृत्यु भएको देखिएको अस्पतालले जनाएको छ। यसअघि सुरेश रजकलाई गोली लागेको हल्ला चलेपछि एक्सरे समेत गरिएको थियो। एक्सरेमा गोली लागेको नदेखिएपछि बुधबार पोस्टमार्टम गरिएको हो। घटनाको पाँचौं दिन पोस्टमार्टमपछि शिक्षण अस्पताल नारायण गोपाल चोक बालाजु हुँदै नयाँ बजारसम्म शव यात्रा गरिएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बिमस्टेक राष्ट्रहरूमा आकस्मिक घटनामा काम गर्न विशेष संरचना बनाउन आवश्यक रहेको बताएकी छन्। थाइल्याण्डको राजधानी ब्याङ्ककमा आयोजित छैठौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा बुधबार इन्डिया फाउन्डेसनद्वारा आयोजित तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्दै मन्त्री राणाले उक्त कुरा बताएकी हुन्। उनले दक्षिण एसिया क्षेत्रमा बढिरहेको जोखिमलाई हेरेर आकस्मिक घटनामा तत्काल काम गर्न सक्ने विशेष संरचना बनाउन आवश्यक रहेको बताइन्। गत मनसुनमा नेपाल भारतमा आएको बाढी पहिरो, केही दिनअघि म्यानमार र थाइल्याण्डमा आएको भूकम्प, बङ्गलादेशमा आएको बाढी जस्ता धेरै विपद र आकस्मिक घटनामा संयुक्त पहल गर्न सके जोखिम र क्षति कम गर्न सक्ने उनको तर्क रहेको थियो। संयुक्त प्रयासले आपसी भाइचारा र सहयोगको बाटो औपचारिक रूपमै खुल्छ, उनले भनिन्। उनले बिमस्टेक जनताका आशा, अपेक्षा र समस्यामा काम गर्न सक्ने एक जीवन्त क्षेत्रीय सङ्गठनका रूपमा रहनुपर्नेमा जोड दिइन्। अहिलेका कुनै पनि क्षेत्रीय र विश्व संस्थाहरूले आफ्ना समस्याहरूको पहिचान गरी तिनको समाधानका लागि सामूहिक प्रयास गर्न सक्नुपर्छ, उनले भनिन्। मन्त्री डाक्टर राणाले आफूले बिमस्टेकलाई एक बलियो साझेदारी मञ्चका रूपमा रूपान्तरण गर्न सक्ने आधारहरू देखेको र यसका लागि सबैभन्दा पहिला क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावना हुनुपर्ने बताइन्। क्षेत्रीय शान्ति र एकताका लागि बिमस्टेकको प्रमुख भूमिकालाई नेपालले सदा स्वीकार गरेको बताउँदै यो क्षेत्रको सामूहिक समृद्धिका लागि बिमस्टेकको सिद्धान्त र उद्देश्यप्रति नेपाल प्रतिबद्ध रहेको बताइन्। काठमाडौँ विश्वविद्यालय र थाइल्याण्डको सियाम विश्वविद्यालयबीच नेपालमा हिमनदी विज्ञान लगायत विषयमा उच्च शिक्षा अध्ययनका लागि थाइल्याण्डका विद्यार्थीहरू वृद्धि गर्ने विषयको सहमति पत्रमा हस्ताक्षर भएको छ। थाइल्याण्डको पहिलो औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी पेथोङथान सिनावात्रा बीचको द्विपक्षीय भेटवार्तापछि उनीहरूको उपस्थितिमा भएको सहमति पत्रमा हस्ताक्षर समारोहमा उक्त सहमति पत्र आदान प्रदान गरिएको छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्ले र सियाम विश्वविद्यालयका अध्यक्ष प्रच्याई मोङकोन भनितबीच हस्ताक्षर भएको हो। उपकुलपति डाक्टर वाग्लेका अनुसार सहमतिपछि नेपालमा थाइल्याण्डबाट हिमनदी विज्ञान, ग्ल्यासियोलोजी, परम्परागत वास्तुकला र वातावरणीय विज्ञान विषयमा थाइल्याण्डबाट विद्यार्थी आउने सहज वातावरण बनेको छ। युरोपेली सङ्घ इयुले संयुक्त राज्य अमेरिकाद्वारा बुधबार घोषणा गरिने नयाँ भन्सार महसुलको जवाफ अप्रेल महिनाको अन्त्यभित्र दिने फ्रान्सेली सरकारका प्रवक्ताले मन्त्री परिषदको बैठकपछि बताएका छन्। त्यहाँ दुईवटा जवाफहरू हुनेछन्। पहिलो अप्रेलको मध्यमा हुनेछ, त्यो स्टिल र आल्मुनियममा पहिले नै निर्णय गरिएको भन्सार महसुलको प्रतिक्रिया हो, सरकारी प्रवक्ता सोफी प्रिमासले भनेका छन्। त्यसपछि क्षेत्र क्षेत्र अनुसार विस्तृत अध्ययन हुनेछ र अप्रेलको अन्त्य अघि समन्वित, एकताबद्ध र बलियो तरिकाले युरोपेली निर्णय घोषणा गरिनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बुधबार अपराह्न युरोपेली आयोगका प्रमुख उर्सला भन डेयर लेनसँग कुरा गर्दै प्रिमासले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार अपराह्न 4 बजे 2000 GMT व्यापक मुक्ति दिवस भन्सार महसुलहरू घोषणा गर्ने अपेक्षा गरिएको छ। युरोपेली सङ्घ इयुको व्यापार नीतिमा प्रभारी युरोपेली आयोगले फ्रान्सेली सरकारको टिप्पणीलाई पुष्टि गरेन। जब व्यापार नीतिको कुरा आउँछ, फ्रान्स युरोपेली सङ्घको तर्फबाट बोल्दैन, हामी बोल्छौँ, आयोगका व्यापार प्रवक्ता ओलोफ गिलले ब्रसेल्समा पत्रकारहरूलाई भने। भोन डेर लेन युरोपेली सङ्घका नेताहरूसँग सम्पर्कमा रहेको उनको प्रवक्ताले पुष्टि गरेका छन्। स्पष्ट रूपमा यस महत्त्वपूर्ण विषयमा हामीले विभिन्न नेताहरूको इनपुट सहित वास्तवमै एक समन्वयित प्रतिक्रिया पाउन सकौँ भनेर अध्यक्ष युरोपेली सङ्घभर नेताहरूसँग सम्पर्कमा रहनु भएको छ, प्रवक्ता पाउला पिन्होले एक पत्रकार सम्मेलनमा भनेका छन्।
म्यानमारमा शुक्रबार गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 2886 पुगेको छ। 4629 जना घाइते भएका अधिकारीहरूले जनाएका छन्। 373 जना हराइरहेका छन्। म्यानमार रेड क्रस सोसाइटीका अध्यक्ष मियो न्युन्टले उपकरण तथा सुरक्षा चिन्ताका कारण उद्धारमा तथा राहत वितरणमा समस्या भइरहेको जनाएका छन्। प्राकृतिक प्रकोपको मूल्याङ्कन र आपतकालीन आपूर्ति वितरणमा समन्वयको अभाव प्रमुख समस्या बनेको छ, न्युन्टले भने। शुक्रबार दिउँसो म्यानमारको सागिङ सहरको उत्तर पश्चिममा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। अमेरिकी भूगर्भीय सर्वेक्षण USGS का अनुसार त्यसको केही मिनेटमा सोही क्षेत्रमा 6.4 म्याग्निच्युडको अर्को भूकम्प गएको थियो। USGS का अनुसार भूकम्पको गहिराई जमिनको सतहबाट 10 किलोमिटर तल रहेको थियो। भूकम्पको केन्द्रबिन्दु म्यानमारको मण्डाले सहरबाट 17 किलोमिटर टाढा पर्छ। म्यानमारको सैन्य सरकारले मण्डाले विमानस्थलमा अस्थायी अस्पताल र राहत शिविर सञ्चालनमा ल्याएको जनाएको छ। USGS का अनुसार भूकम्पको गहिराई जमिनको सतहबाट 10 किलोमिटर तल रहेको थियो। भारतको गुजरात राज्यमा मंगलबार एक पटाका गोदाममा भएको ठूलो विस्फोटपछि आगलागी हुँदा मृत्यु हुनेको संख्या 21 पुगेको छ भने 5 जना गम्भीर घाइते भएका छन्। बनासकाँठा जिल्लाको दिशानगरमा भएको यो घटनामा गोदामको केही भाग भत्किएको र कैयौँ मानिसहरू फँसेको बताइएको छ। मृतकमध्ये अधिकांश मजदुर थिए जो त्यहाँ काम गरिरहेका थिए। प्रहरीका अनुसार सुरुमा 6 जनाको मृत्यु भएको खबर आएको थियो, तर आगो नियन्त्रणमा आएपछि खोजी गर्दा मृतक संख्या बढेको हो। घटनाका बेला कति मजदुरहरू उपस्थित रहेका थिए भन्ने अझै यकिन हुन सकेको छैन। हाल उद्धार कार्य जारी रहेको छ। प्रहरी, नगरपालिकाका कर्मचारी र जिल्ला प्रशासन सहित करिब 200 जना उद्धारकर्मी खटिएका छन्। प्रजातन्त्रको घोषणा पश्चात पनि भुटान सरकारले आफ्ना नागरिकहरूलाई बलपूर्वक देश निष्कासन गर्ने र बेपत्ता पार्ने काम अझै गरिरहेको भन्दै भुटानी राजनैतिक दलहरूले दीर्घकालीन समाधानका लागि पहल गरिदिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। केही दिनअघि अमेरिकामा पुनर्वास भएका मध्ये 10 जना भुटानीलाई देश निकाला गरिएको र चार्टर विमानद्वारा पारो विमानस्थलमा पुर्याई भुटान सरकारलाई हस्तान्तरण गरिएको थियो। अमेरिकी अधिकारी फर्किए लगत्तै भुटानले ती शरणार्थीहरूलाई मध्यरातमा सरकारी सवारी साधनमा राखी भारतीय सीमा पार गराएको थियो। यसरी सीमा पार गराइएका मध्ये आशिष सुवेदी, रोशन तामाङ र सन्तोष दर्जी नेपालमा रहेको शरणार्थी शिविरमा पुगेका थिए। त्यस्तै गएराती मेचीनगर 4 मा रहेको मिलनटुङ सीमा नाकामा भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका 30 वर्षीय अशोक गुरुङलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय काँकरभिट्टामा बुझाइएको छ। अन्य 6 जना सम्पर्कविहीन बनेका छन्। यसरी भुटानले देश निकाला गर्ने र बेपत्ता बनाउने कार्यले आफूहरू स्तब्ध र चिन्तित भएको राजनीतिक दलका प्रमुखहरूले बताएका छन्। हाल 4 जना अध्यागमन कार्यालय काँकरभिट्टाको नियन्त्रणमा रहेका छन्, जबकि अन्य 6 जनाको अवस्था अझैसम्म अज्ञात रहेको छ। शरणार्थी नेताहरूले विश्वका सबै संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय, एमनेस्टी इन्टरनेसनल र विशेष गरी भारत र नेपालमा रहेका अमेरिकी दूतावासहरूलाई उनीहरूको खोजी गर्न र राज्यविहीनता एवं पहिचानविहीनता हुने स्थितिबाट बचाउन अपिल गरेका छन्। शरणार्थी नेताहरूले पीडितहरूको मानवको रूपमा बाँच्न पाउने न्यूनतम अधिकार सुनिश्चित गर्नको लागि सहयोग गर्न भुटानी नागरिकहरूलाई पटक पटक शरणार्थी बन्नबाट बचाउन, शरणार्थी समस्याको दीर्घकालीन तथा पूर्ण समाधानका लागि बहुपक्षीय वार्ताको विकल्प नहुँदा यथाशीघ्र यो सम्बन्धमा नेपाल सरकारको अग्रसरतामा अन्तर्राष्ट्रिय जगतको सकारात्मक पहल गर्न, हालै भुटानबाट गलत तरिकाले निष्कासित गरिएका र 3 दशक अघिदेखि स्वदेश फर्कन लालायित सबै भुटानीहरूलाई आफ्नै देशमा सहज रूपले बस्न सक्ने वातावरण सिर्जना गर्नको लागि दीर्घकालीन समाधानको पहल र समर्थनका लागि जोरदार माग गरेका छन्। भुटान पिपुल्स पार्टीका अध्यक्ष बलराम पौडेल, ड्रुक नेसनल काङ्ग्रेस प्रजातान्त्रिकका अध्यक्ष रिन्जिन दोर्जी, भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समितिका कार्यवाहक अध्यक्ष तिलक राई, भुटान स्वतन्त्र जनमञ्चका महासचिव डीबी सुब्बा र नेसनल रिकन्सिलिएसन कमिटी भुटानका संयोजक कृष्णवीर तामाङले मंगलबार संयुक्त प्रेस विज्ञप्ति जारी गरी ध्यानाकर्षण गराएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्ने विषयमा गम्भीर रहेको बताएका छन्, तर अमेरिकी संविधानमा रहेका कानुनी रोकावटलाई कसरी पार गर्ने भन्ने खुलाएका छैनन्।
अमेरिकी संविधानको 22औं संशोधन अनुसार कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी अमेरिकी राष्ट्रपति बन्न सक्दैन। यसै कारण ट्रम्पका लागि तेस्रो कार्यकाल असम्भव देखिन्छ। राष्ट्रपति फ्राङ्कलिन डी रुजवेल्टले महामन्दी र दोस्रो विश्वयुद्धको समयमा तेस्रो कार्यकाल पुरा गरे र चौथो कार्यकालमा निर्वाचित भए पनि 1945मा उनको निधन भयो। तर यो घटनापछि अमेरिकी संविधान संशोधन गरी राष्ट्रपति कार्यकाल दुई पटकमा सीमित गरिएको थियो। सिद्धान्तत सम्भव भए पनि व्यवहारिक रूपमा असम्भव जस्तै छ। संविधान संशोधनका लागि 2/3 काङ्ग्रेसको समर्थन वा 2/3 राज्यहरूले सम्मेलन बोलाउनुपर्छ। त्यसपछि 50 मध्ये 38वटा राज्यहरूले अनुमोदन गर्नुपर्छ। हाल रिपब्लिकनहरू संसदको दुवै सदनमा सङ्ख्यात्मक रूपमा कमजोर रहेका छन्, जसका कारण यस्तो संशोधन पारित हुन सम्भव छैन। हाल टेनेसीका रिपब्लिकन सांसद एन्डी ओगल्सले 22औं संशोधनमा परिवर्तन गर्ने प्रस्ताव गरेका छन्, जसले गैर लगातार कार्यकालका लागि तेस्रो पटक उम्मेद्वार बन्ने अनुमति दिन्छ। यदि यो पारित भएमा ट्रम्प 2029मा तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्न सक्दछन्। ट्रम्पले एक अन्तर्वार्तामा भनेका थिए कि उनी 2028मा आफू उपराष्ट्रपतिका रूपमा उम्मेद्वार बन्ने र निर्वाचित भएमा राष्ट्रपतिले राजीनामा दिएर आफू सत्तामा आउने सम्भावना हुन सक्दछ। तर अमेरिकी संविधानको 12औं संशोधन अनुसार राष्ट्रपति बन्न अयोग्य व्यक्ति उपराष्ट्रपति पनि बन्न सक्दैन। त्यसैले यो उपाय पनि कानुनी रूपमा मान्य हुँदैन। संविधान अनुसार डोनाल्ड ट्रम्प तेस्रो कार्यकालका लागि राष्ट्रपति बन्न अयोग्य छन्। संविधान संशोधनको सम्भावना न्यून रहेको छ र उपराष्ट्रपति बनेर राष्ट्रपतिका रूपमा पुनः सत्तामा आउने उपाय पनि असम्भव देखिन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।